कस्तो शङ्का गर्नुभएको, लु लु शङ्का गर्नु भइरहेको छ, केही मिसाएर दियो कि बहिनीले भनेर।
सरासर चिटिङ भयो है।
चिटिङ कसरी चिटिङ भयो?
मैले पैसा लिने भनेर भनेको थियो अनि
पैसा झिक्नु त्यति नै ल ठ्याक्कै 97 र 98 दिने भन्दै हुनुहुन्छ है।
अनि त्यति नै भएन भने चाहिँ
आज चाहिँ म तितिरीको अचार बनाउने छु। हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई मेरो न्यू च्यालेन्ज भिडियोमा। च्यालेन्जै भनौँ न, किनकि मलाई यो अचार बनाउन नै आउँदैन होइन, कहिले अचार खाएको पनि छुइनँ, त्यही भएर मलाई यो स्वाद कस्तो हुन्छ, पकाउँदाखेरि के के हाल्नुपर्छ केही पनि थाहा छैन। त्यही भएर म आफ्नै तरिकाले बनाउन गइरहेको छु आज होइन। अनि के बनाएपछि के गर्छु होइन, के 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 गर्छु त्यो सबै भिडियो अन्तिमसम्म हेर्नुहोला। फर्स्टमा चाहिँ म यो तितिरीको बोक्रा जति चाहिँ सबै निकालेर फाल्नेछु, अनि त्यसपछि चाहिँ केलाएको जति चाहिँ होइन तितिरीहरू यहाँ राख्छु है। आमो कति लामो हौ। अस्ति नै यहाँ यो प्रकाशले चाहिँ होइन बोराइभरि टन्नै लिएर आएको थियो यो, अनि अचार बनाउन झ्याउ लाएर होइन यता जाने कहिले कहिले उता उता जाने भएर बिजी भएको भएर पनि हामी चाहिँ अचारै नबनाइकन राखेको होइन। मैले चाहिँ तितिरी होइन यति एक थाल केलाइसकेँ होइन, यति नै बनाउने अचार भनेको। अनि यहाँनिर खोर्सानी यो चिनी सिनी चाहिँ जे जे हाल्नु मन छ होइन, जति हाल्नु मन लाग्छ त्यति नै गामगुम हालिदिन्छु होइन, खासै जानेको छुइनँ। अनि खोर्सानी अर्को नि यहाँ पिनेको छु, त्यो चाहिँ पड्काउनको लागि राखेको होइन, के पड्काउँ के पड्काउँ भएर। तेल यहाँ तात्दैछ। फर्स्टमा चाहिँ म तेलमा यो खोर्सानी होइन पड्काइवरी अनि त्यसपछि चाहिँ यो हालेर भुटेर अनि त्यसमा चिनी सिनी के के हुन्छ त्यो हालेर एकछिन पकाउँछु। अब त्यस्तै तरिकाहरू भनेको सुनिरहेको थिएँ होइन, खासै थाहा भएन, अब आज ट्राई गर्छु कस्तो हुँदो रहेछ हेरौँ। ल मेरो चाहिँ तितिरीको अचार बन्न लागिसक्यो होइन, अब एकछिन पकाउँछु होइन। अनि यो चाहिँ म टेस्ट गर्दिनँ, सिधा अरूलाई टेस्ट गराएर होइन के कस्तो कमी छ होइन, मिठो छ कि छैन भनेर सबै सोध्ने छु, तर म चाहिँ खाने छुइनँ। अब एकैचोटि बट्टा होइन, बट्टा पनि एउटा नयाँ लिएर आएको छ, प्रकाशलाई लिएर आउन लगाइवरी होइन, सफा लिएर आइरहेको छ। अब यसमै हाल्ने हो, एक बट्टा हुन्छ कि आधी बट्टा हुन्छ। म चाहिँ अचार बोकेर हिँडिसकेँ होइन, सबैजनालाई खुवाउनको लागि, रेटिङ गर्नको लागि। धेरै जस्तो चाहिँ गाडीकै मान्छेलाई गर्छु, किनकि उनीहरूलाई उल्टी आउला जस्तो भइरहेको हुन्छ नि त, अलिक अमिलो खान पाए नि हुन्थ्यो जस्तो हुन्छ नि त, त्यही भएर धेरै जस्तो चाहिँ म गाडीको मान्छेलाई नै दिनेछु। मलामी आउनु भएको के जानु हतार छ अहिले? ए एकदम हतारमा हो? किनभने यसो एउटा कुरा भन्नु थियो क्या, सुन्नु न होइन, मैले चाहिँ यहाँ फर्स्ट टाइम होइन तितिरीको अचार बनाइरहेको छु कि अहिले भर्खरै, अनि यसो चाखेर कतिको मिठो छ नमिठो छ यसो भनिदिनु भन्नलाई क्या।
हजुर। होइन, हामी चाहिँ अचारै खाँदैनौँ अहिले, त्यही भएर।
ए हो, हजुर
आमा, मलाई पनि बनाएकै हो त।
खाने हो तपाईँ अचार? यसो चाखेर भनिदिनु न कस्तो छ तितिरीको अचार। तितिरीको तितिरीको यसो चाखेर हेरिदिनु त, तपाईँले पनि बनाउनुहुन्छ होला नि त है, खोलेर यसो दिनु त, भर्खरै बनाएको तातै छ, चिनी सिनी खोर्सानीहरू हालेर क्या।
कस्तो दामी बनाएर ल्यायो होला
मैले फर्स्ट टाइम ट्राई गरेको क्या, कतिको मिठो भयो। यसो रेट पनि गर्नु न, रेट दिनु न, कति 10 देखि 100 सम्म कति मन पर्यो।
है। कति रुपियाँको हो यो?
ए पैसा बेच्न खोजेको होइन,
अनि त्यसै हो त।
चाखी हेर्नु भनेको क्या।
म चाख्दिनँ कि, दामी छ ल, तर बजारमा लगेर बेच्नु नि यस्तो अचार बनाएर त पैसा आउँछ नि।
किन नचाख्नु हुने? ए आमा आन्टीले क्या तारिफ गर्नुभएको, बजारमा लगेर बेच्नु अरे पैसा टना टनाउँछ अरे। मैले आज फर्स्ट टाइम होइन तितिरीको अचार बनाएको छु होइन, अनि सबै त्यही त चखाउनकै लागि ल्याएको क्या, सबैजना ऱ्यान्डमली अब यस्तो नचिनेको मान्छेहरूलाई होइन चखाइवरी कतिको मिठो छ यसो भनिदिनु, नमिठो कति होइन। मैले फर्स्ट टाइम बनाएको, फेरि यसो नरिसाउनु नि नमिठो खुवायो भनेर। लु सबैजना आउनु आउनु, तपाईँहरू पनि आउनु न, त्यहाँ यस्तो चर्को घाममा बस्दा बस्दा गाह्रो भइसक्यो होला। हात थाप्नु थाप्नु, खानु खानु। भर्खरै बनाएको तातो तातै छ, चिनी सिनी हालेर। तपाईँ पनि के भ्लग बनाउनुहुन्छ हो? ए पुरा आमा के साह्रो हावा लागेको यहाँ त, झर्दै झर्दैन। लु लु अङ्कल तपाईँ पनि आउनु, यो अङ्कललाई पनि दिनु दिनु, यहाँ अङ्कललाई पनि दिनु। चाख्नु चाख्नु सबैजना, खानु खानु, म उता नि लगिदिन्छु। एक ठाउँमै मान्छे धेरै भेटेको भएर चाहिँ होइन यहाँदेखि त्यहाँ, त्यहाँदेखि यहाँ ल्याउँदै हामी खुवाइरहेको छौँ होइन, धेरै पिरो छैन। हजुर खानु खानु, घाममा बसेर होइन कस्तो भयो होला, खानु खानु। अनि तपाईँ पनि भन्नु, तपाईँको रेट मैले सुनेको छुइनँ है।
मेरो 98
ल को कसले कति भन्नुभएको थियो त्यति नै निकाल्नु है यहाँनिर सबैजना। लु कति कति भन्नुभएको थियो निकाल्नु त लु, कसले कति तपाईँले 100 भन्नुभएको थियो होइन, 98 निकाल्नु पैसा होइन।
98।
अनि तपाईँले कति भन्नुभएको थियो? तपाईँले 100 भन्नुभएको थियो होइन, 100 झिक्नु त। 100को 100 झिक्नु। अब सबैजनाले 100 दिने भन्नुभएको छ, कसैले 90 कसैले 80 भनिरहनु भएको छ है। तपाईँले कति भन्नुभएको थियो अरे? 85, ए 75 भन्नु, लु 75 झिकिहाल्नु छिटो।
लु साथीहरू निकालेर त उठाउँछु।
सबैजनाले निकालो निकालो, सबैजनाले खानु भएको छ, सबैजनाले खानु भएको छ।
भयो।
पैसा लिने भनेर भनेको थियो अनि।
अनि मैले भने होइन 10 देखि 100 सम्म कति दिन चाहनुहुन्छ भनेर मैले भनेकै त हो नि।
नम्बर भनेको थियो नि त।
नम्बर होइन रेटै भनेको, रेट पैसा पनि होइन र। लु निकालिहाल निकालिहाल, मैले 10 देखि 100 सम्म को कोले कति दिने भनिरहेको थिएँ।
म चाहिँ निकाल्छु है, साथीहरू खाइसकेपछि दिनुपर्छ नि अनि, दिनुपर्छ।
हजुर अँ खाएपछि दिनुपर्छ नि, अँ निकाल्नुपर्छ। यहाँनिर मैले खोर्सानी चिनी त्यतिरी किनेर ल्याएको छु। छिटो लु तपाईँको आयो। अनि अरू कसको भनिदिएको म जिस्केको होइन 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 म जिस्केको होइन होइन मैले जिस्केको मैले मजाक हानिदिएको क्या। यसो खाएपछि होइन सिधा मैले पैसा दिनु भनेर जिस्केको। मैले आज फर्स्ट टाइम होइन तितिरीको अचार बनाइरहेको छु क्या। यसो चाखेर रिभ्यू दिनु न कतिको मिठो भयो भनेर भनिदिनु त। जानु न थोरै, केही पनि हुँदैन यस्तो गर्मीमा अमिलो होइन। मैले अझ चिनी पनि हालेको छु, गुलियो पिरो अमिलो खालको छ। यहाँनिर मैले अघि भर्खरै बनाएको क्या, त्यही पनि फर्स्ट टाइम आज। रेट दिनु न, के अरे 100 10 देखि 100 सम्म कतिको मिठो भयो? 100%
100% मलाई मन पर्यो।
मन पर्यो? कति भन्नु ल, 10 देखि 100 सम्म कति मन पर्यो?
मलाई त 100% मन पर्यो। प्राइसको विषयमा चाहिँ मलाई थाहा भएन।
ए मैले प्राइसै भन्न लागिरहेको थिएँ, प्राइसको विषयमा थाहा भएन। यसो जिस्किन लागेको थियो क्या, 100 भन्दाखेरि लु 100 रुपियाँ झिकाल्नु भन्न लागिरहेको थियो, नभन्दै प्राइसको विषयमा चाहिँ थाहा भएन है भनिहाल्नु भयो। ल ल ए हस् हस् ए हस् धन्यवाद।
होइन, अचार चाहिँ टेस्टी छ है। Thank you.
जान है, चाखेर भनिदिनु न कस्तो भयो भन्नलाई क्या।
अचार चखाएकोमा
मिठै होला नि,
अँ जे भयो नि अब गर्मीमा तपाईँलाई यसो अमिलो पिरो जस गुलियो पनि हालेको छु चिनी होइन, अलिक साइड राख्नु पऱ्यो, गाडी आयो।
गाडी जान्छ।
अँ फेरि हानिदिएर गयो भने त के गर्नु त, जान त जान्छ। हजुर ल चाखेर रिभ्यू दिइहाल्नु। अरू टनाटना गाडी आएपछि चाहिँ सबै एकैचोटि आउँदो रहेछ, नआएपछि आउँदै नआउने क्या।
होइन यो कस्तो छ फेरि, अनि मैले खाएकै छैन अहिलेसम्म, मिठै हुन्छ नि।
खोइ खानु न, मैले त म आफैले चाखेको छैन, फर्स्ट टाइम बनाएको।
तपाईँले त चाख्नु नि त, ल तपाईँले चाख्नु त एउटा।
हजुर तपाईँ चाख्नु पहिला, तपाईँ हजुर।
होइन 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 होइन, चाख्नु नि तपाईँले बनाउने मान्छे।
आमै कस्तो शङ्का गर्नुभएको, लु लु शङ्का गर्नु भइरहेछ है, केही मिसाएर दियो कि बहिनीले भनेर।
ल ल, वाह
अमिलो। अरूभन्दा नि यस्तो गाडीमा ट्राभल गरेको मान्छेलाई दिउँ भनेको गाडी रोक्दैन पो त। लु चाखिहाल्नु, आमा अमिलो, मैले खाएकै थिइनँ, अमिलो भएछ, म धेरै अमिलो खान सक्दिनँ क्या। लु कस्तो भयो? मिठो? रेट दिनु ल, रेट गर्नु ल,
दामी छ।
10 देखि 100 सम्म रेट गर्नु ल।
तपाईँलाई 99% राम्रो
99 लु 99 झिक्नु ल, 99 झिक्नु, 99 भन्नु भएन हो, 99 भन्नु भएन, झन् अगाडि मैले दिनु भनेको।
होइन। यो समात्नु। अब 99 के झिक्दिनु पर्यो?
अब 99 झिक्नु। पैसा मैले 10 देखि 100 सम्म कति दिने भनेको?
रेट पो दिने भनेको त रेट त 99 नै भयो नि।
रेट भनेको पैसा होइन र, म त रेट भनेको पैसा जस्तो लाग्यो, म त इङ्ग्लिसै बुझ्दिनँ।
ओहो
लु 99 झिक्न लाग्नु भइरहेछ है अङ्कलले। हो ए भनिदिएको साँच्ची झिक्न लाग्नु भयो, जिस्केको होइन, म जिस्केको। आज म यसरी नै होइन, हुन त मैले फर्स्ट टाइम साँच्चीकै बनाएको हो कि, बनाएर खुवाएर पनि अझ जिस्किन पनि खोजेको क्या, अलिक रमाइलो।
ठिक छ ठिक छ।
ए हस् हस्, एकछिन रोक्नु न, एकछिन एकछिन एकछिन, कहाँ जानु लाग्नु भएको? एकछिन कुरा गरौँ भनेको गइहाल्नु भयो। ल बाई बाई। रोक्नु भनेको रोक्नु नै भएन, ल त बाई बाई भन्नुभयो। ट्रक आउँदैछ, ठुलो ट्रक होइन, त्यहाँनिर बिस्तारै आइरहेछ। उकालोमा यस्तै हो क्या, यो ठुलो ट्रकहरू छ नि लोड गरेर ल्याएको हुन्छ होइन, बिस्तारै लानुहुन्छ क्या। ऊ आउँदा नि मान्छे नै छिटो हिँड्छ होला हौ, यति साह्रो ढिलो आइरहेछ क्या। एकछिन रोक्नु न, रोक्नु रोक्नु। ए प्रकाशको साथी आफै पो परेछ त अनि। अब रोक्दाखेरि लु मैले अचार बनाएको फर्स्ट टाइम चाखिहाल्नु त, तितिरीको अचार। अनि चिकन फालेँ नि त्यो 2 रुपियाँ जाने चिकन कहाँ लोभ गरेर हुन्छ। फर्स्ट टाइम आज मैले तितिरीको अचार साथीको बुढीले यस्तो बनाइदिएर अचार चाखिदिनु, तितिरीको अचार खानु न। यस्तो गर्मीमा ट्राभल गर्नुहुन्छ, काम गर्नुहुन्छ,
thank you, मिठो छ है,
खानुभयो? रेट गर्नु, रेट 100सम्म रेट गर्नु त कति पर्सेन्ट मिठो भयो, कतिको मिठो भयो?
एकदम मिठो रहेछ। 95%।
95। लु 95 झिकिहाल्नु त, 95 झिक्नु छिटो। अँ 95 झिक्नु। अनि 95 भनेको होइन, मलाई जति दिनु मात्र दिनु भनेको होइन, 95। 100सम्म कति? मैले आफै 10 देखि होइन 100सम्म कति दिनु मन छ दिनु भनेको 95 अरे, 95 दिनु भनेको 95 दिनुभयो। ए होस् होस् जानु जानु, मैले जिस्केको गाडी धेरै यहाँनिर आयो क्या। होस् होस् जानु जानु जानु।
ल ल, प्रकाश चाहिँ कता हुनुहुन्छ?
प्रकाश घरमै हुनुहुन्छ। मैले जिस्केको है, मैले जिस्केको। होस्, अलिक जिस्किने उयो रहेनछ, सिचुएसन रहेन रहेछ। गाडी यहाँनिर सामान छ क्या, अनि धेरै गाडी यहाँनिर धेरै उयो के अरे लोड पनि छ होइन, अनि अर्को लोड गरेको गाडीहरू पनि टन्नै आइरहेको छ कि। अनि यो बित्थामा बिच बाटोमा रोकेर होइन कति दिमाग खानु भनेर चाहिँ मैले हे होस् भनेर हिँडेको होइन। एकछिन रोक्नु न एउटा कुरा, मैले होइन आज तित्रीको अचार बनाएको क्या फर्स्ट टाइम, अनि यसो चाखेर भनिदिनु न कस्तो भएछ भनेर।
होइन म
हजुर किन नचाख्ने?
हातमा दिनु।
आज यसरी खोलेर लिनु न तपाईँ नै आफै।
कति हात मान्छेको यतिकै छिरेको होला, हात फोहोर होला कि।
ए यसो माथि माथि मात्रै उयो गरेको छ।
आमा यस्तो घाममा ब्लग बनाउने तपाईँलाई नि जोस चाहिँ कहाँबाट आयो
के गर्नु कामै यस्तो भएपछि त।
सर?
ए
अलिकति अगाडि आउनु त अगाडि।
के गर्नु सबैजना चाहनु धेरै गर्मीमा ऊ भइरह होला है। ल ल ल्याउनु,
तपाईँलाई पो यस्तो घाममा जोस कसरी चलेको क्या?
कामै यस्तो भएपछि के गर्नु घाम।
हामीलाई पनि एकजना ब्लगर गइहाल्नु भयो होइन,
हाम्रो त घाम हजुर
यहाँनिर ब्लगर
ए घाम पानी भन्नु नभनिकन गर्नु परेको काम भनेको कामै हो है। यदि काम नगरे पैसा आउँदैन।
तपाईँको चाहिँ त्यही रहेछ, सबै खाइछ सक्दिन्छौँ ल।
हुन्छ केही हुँदैन, मैले त तपाईँहरूकै लागि लिएर आएको हो।
हामीलाई पनि
जस धेरै जस्तो बाइकको गाडीको मान्छेहरूलाई दिउँ भनेको कि गाडीको मान्छेहरू धुमिरहेको हुन्छ नि त, जे होस् यो अलिक कोही कोहीलाई त उयो हुन्छ नि त।
सोच विचार त राम्रोसँगले गर्नुपर्छ। यो मेरो हातै, यो हात नै भक्ताइदिनु चाहिँ
हजुर बेच्न नै मैले फर्स्ट टाइम ट्राई मात्रै गरेको, कहिले बनाएको छुइनँ मैले अचार।
मिठो लाग्यो भने हामी यति बोटै बोकेर कुदिन्छौँ नि।
अनि अरूलाई नदिनु।
हामीलाई पनि दिने कि होला। अब हात केमा पुस्ने
जोस् यहीँको अर्ग्यानिक हो यो तितिरी।
तपाईँको त्यसलाई क्यामेरा चाहिँ होइन,
ल हातभरि लागेछ हजुर। अँ पातमा अब केही मैले प्लास्टिकहरू केही बोके भयो भने त मेरो हातै खाली भएन क्या।
टिस्यु पेपरहरू के राखेर केमा
अनि कति रेट गर्नुहुन्छ त 10देखि 100सम्म?
10 देखि 100मा
अँ ल तिनैजना भन्नु 97, अनि यहाँनिर 98 9 97।
97।
ल त्यति नै झिकिहाल्नु त पैसा झिक्नु त्यति नै। ल ठ्याक्कै 97 र 98 दिने भन्दै हुनुहुन्छ है।
त्यति नै अनि त्यति नै भएन भने चाहिँ
अनि मैले रेट दिनु भनेको, रेट गर्नु भनेको होइन, रेट भन्छ होइन पैसालाई हो है। उहाँले नै अँ भन्दै हुनुहुन्छ हो।
हात चाहिँ अब हो। अनि हात चाहिँ केमा पुस्नु अब?
हात अब मुखले नै गरेर बुझ्नु न। ए साँच्चीकै झिक्न लाग्नु भएको? बोली बोलीमा पर्दैन, मैले जिस्केको।
ए हो,
बोली बोलीमा झिक्न लाग्नु भयो। होइन होइन मैले जिस्केको होइन।
कति सोचेको लिम्बू हो नि त।
अब म त होइन सबैजनालाई यसरी दिँदै मात्रै हिँड्यो भने होइन खासै अलिक मजा हुँदैन भनेर सबैलाई अनि रेट गर्न लाएर लु त्यति नै झिक्नु नि त भन्नको लागि मात्रै यसो मजा गरेको। खासै धेरैजनालाई चाहिँ मैले होइन अचार चखाएन होइन, ए झ्याउ भयो भनेर गाडीहरू पनि रोकेन नि त, त्यही भएर म चाहिँ घर फर्किहालेको। जति जे भयो नि होइन जतिजनालाई चाहिँ मैले अचार चखाएँ नि उहाँहरूले चाहिँ धेरै राम्रो उयो भनिदिनु भएको थियो क्या, मिठो छ होइन यस्तो ए बेच्न राख्न मिल्ने खालको छ भन्दै हुनुहुन्थ्यो। त्यो सुन्दा चाहिँ मलाई कस्तो खुसी लाग्यो क्या। बाटोमा पनि पुरा बिजनेस माइन्ड चलिरहेको थियो क्या, अब म अचार खोल्नु पर्ला, अन्जु अचार भनेर, अनि अचार मजाले बेचेर होइन टनाटन पैसा कमाउनु पर्ला भन्ने सोच आइदिएर क्या। होइन होइन जिस्केको। अब त्यस्तै हो, हामी अर्को भिडियोमा भेट्दैछौँ। त्यतिन्जेलको लागि बिदाई माग्न चाहन्छु सबैजनालाई, बाई बाई।